Hello and hi guys, welcome to Deepak Nagari YouTube channel. तपाईलाई दीपक नगारी युट्युब च्यानलमा स्वागत गर्दछु। आज म दार्चुला जिल्ला महाकाली नगरपालिका वार्ड नम्बर 9 दत्तुमा रहेको एउटा ऐतिहासिक पानीको कुवा रहेको छ र त्यसबारे हामी केही तपाईलाई छोटो भिडियोहरू देखाउन गइरहेका छौँ। अब यो कोरोनाको काल चलिरहेको छ। कोरोनाको महामारीमा सबैले घरबाट बाहिर ननिकालिदिनु होला। अब मास्क लगाएर बाहिर निकाल्नु होला। त्यही भएर सचेतना अपनाऊ, यही भन्न चाहन्छु। अब भिडियो सुरु गरौँ है त। साथीहरू, यही हो हाम्रो पुराना दिनहरूको पानीको कुवा। हामी तपाईलाई राम्रोसँग देखाउन गइरहेका छौँ। कृपया सबैले च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला। सब्सक्राइबमा क्लिक गरी बेल आइकन पनि दबाइदिनु होला भन्ने अनुरोध छ। साथीहरू, अब राम्रोसँग हामी तपाईलाई दृश्य अवलोकन गराउन गइरहेका छौँ। कृपया सबैले भिडियो एन्डसम्म हेरिदिनु होला भन्ने अनुरोध छ। आशा गर्दछु भिडियो सबैलाई मन पर्छ भन्ने। साथीहरू, यसको विशेषता भने निकै ठुलो रहेको छ। जस्तै हामीलाई चिसो महिनाहरू, पुसको महिना भनेको सबैभन्दा चिसो महिना भनेर मानिन्छ। त्यो पुसको महिना भने यता तातो पानी आउने गर्छ र जेठको महिनामा चिसो पानी खान पाइन्छ। यहाँको पानी पनि निकै शुद्ध पाइने गर्दछ। हेर्नु साथीहरू, ऐतिहासिक कालको ढुङ्गा, यत्रो ठुलो ढुङ्गा आजभोलि कसले उठाउन सक्छ र कसमा छ यत्रो हिम्मत? पुराना कालहरूका व्यक्तिहरूले ल्याएका ढुङ्गाहरू यस प्रकारका रहेका छन्। पुरै त देखेको छैन, आधा पातहरूले ढाकिएको हुनाले, नत्र भने धेरै ठुलो रहेको छ यो ढुङ्गा। दर्शकबिनहरू, हाम्रो यसै पानीको कुवाका कारणले हाम्रा दत्तु बजार, दत्तु घाट बजार र यता दत्तुको आधा जति गाउँमा यसैबाट पानी सञ्चालन हुने भएको छ। यहाँको पानी धेरै शुद्ध र मिठो हुने गर्छ। यसको वरिपरिको दृश्य हेर्दा झन् रमाइलो देखिन्छ। यस्ता यस्ता रमणीय ठाउँका भिडियोहरू हेर्नका लागि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला भन्न चाहन्छु। यताबाट यो पानी तल जाने गर्दछ। यताबाट यो पाइपहरू पनि लागेका देख्न सक्नुहुन्छ तपाईँ। गहुँ बालीहरू लागेको हामी तपाईँलाई यहाँबाट यी मकैका सडहरू भन्ने गर्छन् लोकल भाषामा। अनि यहाँ एउटा ठुलो आमको रुख पनि रहेको छ। यसै ठुलो आमको रुखको फेद मुनि नै यो पानी रहेको छ। संरक्षण गर्ने गर्छ यसले, आमको रुखले। भन्छन् नि, जता रुख हुन्छ त्यता पानीका मूल हुन्छन् भनेर। साथीहरू, क्या रमाइलो दृश्य देखिएको छ। उताबाट एउटा हाम्रा यताका गाउँले भाइ पनि आइरहेका छन्। उहाँसँग हामी एउटा छोटो कुराकानी। भाइ, एकछिन यता आइदिनु होला है त। हजुर नि, यो ऐतिहासिक नलो हो, यो पानीको कुवा। अनि यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँ धेरै सफा पानी मिल्छ।
हजुर हजुर।
फेरि यसले हाम्रो आधा जति गाउँलाई त पानी दिएको छ। फेरि तल होटलहरूमा पानी जान्छ। र यहाँ एउटा यस्तो सबै यस्तो चिसो महिनामा यसले तातो तातो पानी दिन्छ र
तातो मौसममा चिसो
तातो मौसममा चिसो पानी दिन्छ। र यसको गर्दा हाम्रो यो दत्तु गाउँ भन्ने फेमस भएको छ।
अनि यो धेरै ऐतिहासिक रहेको छ, धेरै पुरानो हो।
धेरै पुरानो हो।
ए ल त है, धन्यवाद तपाईँलाई।
ल धन्यवाद।
सुन्नुभयो होला नि दर्शकबिनहरू, हाम्रा यता एउटा गाउँले भाइले पनि केही कुरा भनेर जानुभएको छ। ऐतिहासिक पुराना धेरै ठाउँमा रहेका छन् यस्ता यस्ता, एउटा हाम्रो गाउँमा मात्र नभई धेरै ठाउँमा देख्न पाइन्छ यस्ता यस्ता तथ्यहरू, कुराहरू, यस्तै यस्तै वस्तुहरू, प्राकृतिक सुन्दरताले भरिएका रमणीय स्थलहरू धेरै हाम्रो गाउँघरमा पनि रहेका छन्। हामीले अरू ठाउँमा घुम्नुभन्दा आफ्नै गाउँघरको एकछिन दृश्य गर्दा झन् रमाइलो लाग्ने गर्छ। क्यामेरामा नितेश सिंह नगारीका साथमा म दीपक नगारी पनि बिदा हुन्छु। हस्त।